गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे ऋजु योगी, तपाईभित्रको भक्ति योगलाई प्रणाम, मेरो प्रणाम स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा। उत्सव आमार जाति, आनन्द आमार गोत्र। जीवन उत्सवमय हुनुपर्दछ, आनन्दमय हुनुपर्दछ। त्यसका लागि अनेकौं योग प्रयोगहरू छन् व्यवहारमा। आज ऋजु योगको बारेमा चर्चा गर्नेछु। संसारमा आसक्त भएको मनलाई उत्सवमा जोड्ने माध्यम योग हो, हामीलाई अवगत नै छ। आनन्द उत्सव प्राप्तिको लागि जति पनि साधनहरू छन् ती सबैलाई योग भनिन्छ। जस्तै राजयोग, सुरति शब्द योग, कर्मयोग, क्रियायोग, सांख्ययोग आदि आदि। तीमध्ये सबैलाई काम लाग्ने सर्वोपरि भक्ति योग हो। भक्ति योग सबैको लागि उपयुक्त हुन्छ। यो त राजमार्ग हो। दृष्टिविहीनले पनि आँखा चिम्लेर हिँड्न सक्ने बाटो हो भक्ति योग। तर जसको हृदय नरम छैन, संवेदनशील छैन, जसलाई सन्तहरूको गुण श्रवण र स्मरणमा रोमाञ्च हुँदैन, आँखाबाट आनन्दको आँसु बग्दैन, उसको लागि भक्ति योग बाटो होइन। त्यसकारण भक्तिमा दुई भेद पाइन्छ, स्वाभाविकी भक्ति र वैधी भक्ति। जसरी प्यास लागेपछि पानी चाहिन्छ चाहिन्छ, आगो देखेर मानिस तर्किन्छ तर्किन्छ, त्यसरी नै विषय वासनाबाट वैराग्य उठेर स्वाभाविक रूपमा त्यो परमको प्राप्तिको भावना जाग्दछ भने त्यसलाई स्वाभाविकी भक्ति भनिन्छ। तर शास्त्र सन्तको सत्सङ्गबाट भक्तिको महिमा सुनेर भक्ति मार्गमा लाग्नु चाहिँ वैधी भक्ति हो। भक्ति मार्गका 9 अङ्ग छन् मित्र, त्यसलाई हामी नवधा भक्ति भन्दछौँ। श्रवण, कीर्तन, स्मरण, वन्दन, पाद सेवनम, सांख्य, दास्य, अर्चन र आत्मनिवेदन। त्यसैगरी भक्तिका 5 भाव हुने गर्दछन्। दास्य भाव, सांख्य भाव, वात्सल्य भाव, शान्त र मधुर भाव। यही भक्ति सागरलाई मथेर हामीलाई सजिलो होस् भन्नको लागि मनीषीहरूले ऋजु योगको मार्ग निर्माण गरेका छन्। ऋजु योग कहिले नसुनेको शब्द हो हाम्रो लागि, तर अनौठो शब्द चाहिँ होइन। भक्ति योगकै अङ्ग हो। त्यसको लागि मृदुता र सरलता अति आवश्यक विषयवस्तु हो। हाम्रो जीवनमा त कदम कदममा पाखण्ड छ, बनावटीपन छ। त्यो पाखण्ड, त्यो बनावटीपन हटाउन सक्यौँ भने अरू केही गर्नु नै पर्दैन त्यो प्यारो परम प्रभुलाई प्राप्त गर्नको लागि। आफसे आफ हाम्रो हृदयमा टाँसिन आइपुग्छन् त्यो परम। सानो निष्कपट सरल शिशुले कहिले भनेको सुनेका छौँ कि मलाई प्रेम गर, माया गर, काखमा उठाऊ भनेर भनेको सुनेका छौँ? तर हामी बच्चा देख्ने बित्तिकै उठाइहाल्छौँ, माया गरिहाल्छौँ। एल्लेल्लेले बाबु कति मामु दत्तेली बाबुलाई हुत्त पालौँ, यस्तै के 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 बाल भाषा बडबडाउँछौँ। हामी पनि नवजात शिशु बन्न पुग्छौँ, होइन? किन? किनकि त्यस अबोधको सरलताले हामीलाई आकर्षित गर्दछ। बालक होस् कि वृद्ध होस्, एउटा सरल स्थितिमा पुगेका हुन्छन् बालक अनि वृद्ध। 100 वर्षकी हजुरआमा अहिले आश्रममा आएकी छिन्। बच्चा झैँ सरल, प्यारो, छिनछिनमा हाँस्ने, छिनछिनमा रुने र छिनछिनमा रमाइलो गर्ने। न कपट न पाखण्ड न कपटाचार, यी दुर्गुणहरू निस्किने हो भने हामी पनि त्यति नै प्यारो हुन्छौँ। परमात्माले हामीलाई प्रेम गर्न विवश हुनुपर्दछ।
छलकपट नै परमात्मालाई पटक्कै मन नपर्ने कुरा, तर छलकपट जीवनबाट जाँदै जाँदैन, गइरहेकै छैन। छलकपटमय नै बनिरहेको छ हाम्रो जिन्दगी। यो छलकपट हाम्रो जीवनबाट कसरी जान्छ त? ऋजु योगको प्रयोगद्वारा सुगमता र सरलतापूर्वक हामी जुन हामीभित्र पाखण्ड छ, कपट आचार छ, त्यो विदा हुन सक्छ। ऋजु योग भनेको, ऋजुयोगको जग भनेको चाहिँ श्रद्धा हो, आदर हो, सम्मान हो। एकपटक हामी पनि ऋजुयोगमा हठ योगलाई मिसाएर हेरौँ त, अर्थात् हठपूर्वक अरूलाई श्रद्धा, आदर र सम्मान दिन सुरु गरौँ त, अनि हाम्रो जीवनमा पनि आनन्द र उत्सव सुरु हुन्छ। तर हामी आफैद्वारा निर्मित पत्थरको मूर्तिलाई श्रद्धा गर्छौँ, आदर गर्छौँ, गरौँ, तर प्रभु निवास स्थल मानवसँग दुर्व्यवहार चाहिँ नगरौँ। आत्मस्वभावले भन्दछ सबै आत्मा हुन्, सबैलाई आफू सरह व्यवहार गर्नुपर्छ। तर बाहिरको अहङ्कारको स्वभावले भन्दछ मैले मात्र कमाउनु पर्छ, अरूलाई दबाउनै पर्छ, म ठुलो हुनै पर्छ, अरूले मलाई मान्नै पर्छ, मैले अरूलाई नमाने पनि हुन्छ। तर ऋजुयोगले के भन्छ भने सर्वप्रति श्रद्धा, त्यसले हामीलाई वैदेही बनाउँछ, अशरीरी बनाउँछ, हलुको बनाउँछ। अणु मात्र श्रद्धाले पनि एक दिन विशाल भूमामा परिणत हुन्छ हाम्रो जिन्दगी। थोपो मात्रै श्रद्धाले पनि प्रेमको सागर, आनन्दको सागरमा परिणत हुन्छ हाम्रो जिन्दगी। त्यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै नै जान्छ। हामीले हरेक नवसत्सङ्गमा ऋजुयोगकै चार अङ्गको प्रयोग गर्ने गर्छौँ। के हुन् ती चार अङ्ग? ती हुन् सत्सङ्ग, सत्कथा श्रवण, कीर्तन र जप। यही चार उपायद्वारा मानिस परमपदसम्म पुग्न सक्छ। त्यसैको नाम ऋजुयोग हो। स्त्री पुरुष सबैले यसलाई गर्न सक्छन्। सबैको अधिकारको विषयवस्तु हो ऋजुयोग। सरल, सुगम र संक्षिप्त छ यो मार्ग। सबैलाई अलिअलि संक्षेपमा व्याख्या गर्न चाहन्छु। पहिलो सत्सङ्ग। ऋजुयोगको पहिलो श्रेणी हो सत्सङ्ग। भगवान कपिलले आफ्नी आमा देवहूतिलाई ऋजुयोगको उपदेश दिँदै यसो भन्नुहुन्छ, हे आमा, हे माता, अन्तःकरण र बाह्यकरण अर्थात् भित्र र बाहिर आनन्दित गर्नेवाला मधुरो प्रासङ्गिक कथाहरू सत्सङ्गमा नै सुन्न पाइन्छ। जुन कथाले जटिल कुरालाई पनि सरल बनाइदिन्छ र प्रभुप्रति श्रद्धा जगाइदिन्छ। श्रद्धा भए मात्र रति हुन्छ, रतिले भक्ति जगाइदिन्छ। त्यसकारण आमा, सन्तलाई चिनेर उसको सत्सङ्गमा जानु साह्रै ठुलो कर्तव्य हो मानिसको। सन्त मिलनको जाइए तजी ममता अभिमान, ज्यू ज्यू पग आगे धरे कोटि यज्ञ समान। सन्तलाई कसरी चिन्ने त? राजर्षि भर्तृहरिले सन्तको सुन्दर सर्वाङ्गीण व्याख्या गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, जसको मन प्रेम पीयूषले परिप्लावित भएको छ, जसको वाणी प्रेममय मधुमय बनेको छ, मधुरो र हृदयस्पर्शी भएको छ, जसको शरीरको अङ्ग प्रत्यङ्गको चेष्टाहरूबाट प्रेम र होस प्रकट हुन्छ, जो आफ्नो उपकारै उपकारको बाढीले त्रिभुवनलाई बगाउन चाहिरहेको छ, जसले अरूको सद्गुण मात्र देख्दछ, अरूलाई श्रद्धा र आदर गर्दछ, प्रेमले आप्लावित गर्दछ, ऊ सन्त हो। भर्तृहरि भन्नुहुन्छ। कमसेकम हप्तामा एकपटक वा 15 दिनमा एकपटक, त्यो पनि सम्भव नभए महिना दिनमा एकपटक यस किसिमको सन्तलाई भेट्नै पर्छ निस्वार्थ भावले। उसको निकट बस्दा, उसको निकट जाँदा त्यतिले मात्र पनि ध्यान लाग्न सक्छ, मस्तिष्क विचार शून्य हुन सक्छ, समय शून्य हुन सक्छ। त्यस्तो व्यक्ति सन्त हो। उसँगको भेट र वार्तालाप सत्सङ्ग हो। अर्को श्रेणी सत्कथा श्रवण। सन्तले आफ्नो प्रवचनमा काल्पनिक वा वास्तविक कथाहरू भन्नेछन्, जसमा गूढ रहस्य लुकेको हुन सक्छ। त्यो कथा सुन्नुपर्छ। पुस्तक, क्यासेट आदि भए पनि पढ्ने सुन्ने गर्नुपर्छ। त्यसले बिस्तारै बिस्तारै हाम्रो अचेतन परिवर्तनमा सहयोग गर्दछ। श्रीकृष्ण प्रणामी सम्प्रदायमा स्वरूप साहेब पढिन्छ, स्वाध्याय गरिन्छ। ओम शान्तिमा योगपछि सधैँ मुरली सुन्ने गरिन्छ। आनन्द मार्गमा ध्यानपछि स्वाध्यायको चलन छ। इस्लाममा कुरान पढ्ने चलन छ, क्रिस्चियनमा बाइबल पढ्ने चलन छ। यो स्वाध्याय, यो नै दोस्रो श्रेणी अथवा सत्कथा श्रवणको चरण हो। अब तेस्रो चरण कीर्तन। ध्यानमा प्रवेश गर्नु अघि मनलाई उठाउनु जरुरी छ। त्यसकारण ध्यान अघि कीर्तनमा डुब्दा ध्यान लाग्छ साधकलाई। आफ्नो श्रद्धा जुन नाममा छ त्यसको कीर्तन गर्नु चाहिँ उपयुक्त हुन्छ, तर अक्षरातीतको कीर्तन चाहिँ श्रेयस्कर हुन्छ। र अन्त्यमा जप। जप जस्तो गर्दा पनि हुन्छ। अहिले आश्रममा हामी सम्मोहन मन्त्रको जप गर्दैछौँ, तर त्यो जपमा श्रद्धा हुनु जरुरी छ, प्रेम हुनु जरुरी छ र होसपूर्वक गर्नुपर्छ। पहिला स्थूल जप अनि उपांशु जप र मानसिक जप, यसरी विधिवत जप गर्नु जरुरी छ। जप गर्नेले केही नियमको पालना गर्नुपर्छ। ब्रह्मचर्य एउटा नियम हो, दोस्रो शुद्ध भोजन, सात्विक भोजन र तेस्रो नित्य दैनिक स्नान र यस्तै अन्य कुराहरू। सुनेको थिएँ मैले, दुईवटी वेश्याहरू थिए। उमेर ढल्केपछि आफ्नो विगत सम्झेर आत्मग्लानि हुन्छ उनीहरूलाई र गुरुकोमा पुग्छन् र एकै स्वरमा भन्दछन्, हे गुरुदेव, लौ न हामीलाई बचाउनुहोस्, नारकीय जीवनको ताप अग्निले डढ्यौँ हामी। पहिला त गुरुले पन्छाउन खोजे ती वेश्याहरूलाई, नगरवधुहरूलाई, तर केही नलागेपछि गुरुले पन्छाउनको लागि भने, म तिमीहरूलाई पश्चाताप शमन गर्ने नामरूपी जल दिन्छु, बेग्लै बेग्लै त्यसलाई श्रद्धापूर्वक जप गर्नु, तर गोप्य राख्नु। हस् गुरुदेव, दुवैको हर्ष मिश्रित सामूहिक स्वर। गुरुले बोलाएर बेग्लै बेग्लै दीक्षा दिए। एउटीलाई बीज मन्त्र दियो बे र अर्कीलाई स्या। गोप्य रूपमा श्रद्धापूर्वक ती साधिकाले साधना सुरु गरे। श्रद्धाको फलस्वरूप त्यस अनर्गल शब्दको निरन्तर पुनरुक्तिबाट विचारको बादल छट्न थाल्यो, बाष्पीभूत हुन थाल्यो विचार र आनन्दको वर्षा हुन थाल्यो, चेतनाको आकाश सङ्लिन थाल्यो। एक दिन कौतूहलवश दुईटीले कुराकानी गरे, होइन गुरुदेव त महान परमहंस पो हुनुहुँदो रहेछ, कति छिट्टै हामी निर्मल हुँदैछौँ, निर्धुम हुँदैछौँ, आनन्दको वर्षा हुँदैछ। होइन तँलाई कुन मन्त्र दिए? एक आपसमा प्रश्न। भन्न मिल्दैन, गोप्यताको शर्त छ नि, के फरक पर्ला र बढेको आनन्द घट्ने पक्कै होइन होला। सुटुक्क एक अर्काको कानमा भनौँ न मन्त्र, खासै केही नहोला। मलाई त एउटीले गदगद हुँदै भने बे भन्ने बीज मन्त्र दिनुभएको छ गुरुदेवलाई, तँलाई नै, मलाई चाहिँ स्या स्या छ्या। गुरुदेवले त हामीलाई उल्लु पो बनाएछन्, मूर्ख पो बनाएछन्। यी शब्दसँगै साधिकाहरूको सारा श्रद्धा समाप्त भएर गयो। उनीहरू परम अवस्थाबाट सामान्य अवस्थामा फर्के। फेरि चित्तमा डढेलो सल्किन थाल्यो। त्यसकारण मित्र, आफ्नो आधारभूत ध्यानमा श्रद्धा हुनु जरुरी छ र त्यसैको निरन्तर अभ्यासलाई जप भनिन्छ। यी चार तत्त्वको सङ्गमबाट तपाईँको जीवनले पनि कल्याणलाई प्राप्त गर्न सक्छ, ऋजुयोगलाई प्राप्त गर्न सक्छ। आजलाई यति नै।